महिलामाथि एसिड प्रहार संसारकै जघन्य अपराध हो, अपराधीले उन्मुक्ति पाउनु हुँदैन। दर्शकवृन्द नमस्कार। पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला र यस्तै यस्तै भिडियो र न्युजका अपडेटहरू हेर्न पनि नबिर्सिनुहोला। महिलामाथि दिन प्रतिदिन बढिरहेको हिंसाका घटना न्यूनीकरण गर्न राज्य कमजोर भएर हो कि कानुन कमजोर भएर हो भनी सामाजिक सञ्जालमा लेख्दै नेकपाकी केन्द्रीय सदस्य भगवती चौधरीले पछिल्लो समय महिलामाथि विभिन्न बहानामा हुने एसिड आक्रमणको घटना संसारकै जघन्य घटनाका रूपमा चित्रण गरेकी छिन्। उनले मुलुकको न्यायिक क्षेत्र कमजोर भएर हो कि कानुन कार्यान्वयनका पक्ष कमजोर भएर हो महिलामाथि दिन प्रतिदिन एसिड फ्याँक्ने अपराध बढेकोमा चिन्ता व्यक्त गरेकी छिन्। उनले केही दिनअघि काठमाडौँको सीतापाइलमा 22 वर्षीय युवती पवित्रा कार्की र गत वर्ष वीरगञ्जमा 15 वर्षीय किशोर मुस्कान खातुनमाथि भएको एसिड आक्रमणको घटना समेत स्मरण गर्दै कुनै पनि बहानामा महिलामाथि एसिड प्रहार गर्नु संसारकै जघन्य अपराध भएको जिकिर गरेकी छिन्। कुनै पनि बहानामा एउटी निर्दोष नारीमाथि उसलाई मर्नु न बाँच्नु अवस्थामा पुर्याउने गरी एसिड आक्रमण गर्नु संसारकै निकृष्ट अपराध हो, नेत्री चौधरीले भनेकी छिन्। उनले नेपालको कानुन कमजोर भएर पो मुस्कान खातुन, पवित्रा कार्की जस्ता माथि दिनदहाडै एसिड आक्रमण भएको हो कि भन्दै प्रश्न उठाएकी छन्। महिलामाथि हुने जघन्य अपराधमा कानुनी कारबाही फितलो भएर पनि महिला हिंसा घटना बढिरहेको हुन सक्ने नेत्री चौधरीको भनाइ छ। समाजमा कुनै पनि प्रकारको महिला हिंसा आफैमा ठूलो अपराध हो। त्यसमाथि कसैको जीवन नै सिद्ध्याउने गरी एसिड प्रहार गर्ने घटना झनै दण्डनीय छ। कानुन कार्यान्वयन गर्ने सिलसिलामा यस्ता अपराधीलाई कुनै पनि प्रकारको सहानुभूति जताउनु हुँदैन, चौधरीको भनाइ छ। उनले हाम्रो सामाजिक, आर्थिक र राजनीतिक र सांस्कृतिक धरातलको कमजोरी पनि महिलामाथिहरूको हिंसा बढेको जिकिर गरेकी छिन्। महिलामाथि हुने कुनै पनि विभेद र हिंसा न्यूनीकरणको सबैभन्दा बलियो उपाय सामाजिक चेतना नै हो। महिला भनेका चुलो चोको गर्ने वस्तुहरू मात्र हुन् भन्ने सोचले ग्रस्त समाजलाई बदल्न सके मात्र यस्ता घटनाहरू न्यूनीकरण गर्न सकिन्छ। चौधरीले नेपालको पछिल्लो संविधान मानव अधिकार, महिला तथा बालबालिकाको हक अधिकार संरक्षणमा दक्षिण एसियाकै उत्कृष्ट भए पनि कानुन कार्यान्वयनको पाटोमा कमजोर रहेको जनाएकी छन्। कानुन र संविधानका अक्षरमा महिला तथा बालबालिकामाथि हुने हिंसात्मक घटना अपराधीलाई दण्ड सजाय दिन जति नै कठोर शब्दहरू लेखिए पनि त्यसलाई व्यवहारमा उतार्न सकिएन भने त्यो कानुन कोरा कागज मात्र हुन्छ। उनले मुस्कान खातुन, पवित्रा कार्की जस्ता किशोरहरू दिउँसै असुरक्षित हुनुको कारण हामीले निर्माण गरेको कानुन पूर्ण रूपमा कार्यान्वयन गर्न नसकेरै रहेको दावी गर्दै कानुन निर्माता र कानुन पालकको महिलामाथि हुने कुनै पनि हिंसाका घटना गम्भीर भएर कार्यान्वयन तहमा जाने हो भने यस्ता घटना न्यूनीकरण गर्न सकिने बताएकी छन्। महिलामाथि हुने कुनै पनि विभेद र हिंसा न्यूनीकरणको सबैभन्दा बलियो उपाय भनेको सामाजिक चेतना नै हो। महिला भनेका चुलोचोको गर्ने वस्तुहरू मात्र हुन् भन्ने सोचले ग्रस्त समाजलाई बदल्न सके मात्र यस्ता घटना न्यूनीकरण गर्न सकिन्छ। उनले महिला हिंसा न्यूनीकरण गर्न सबैले आआफ्नो क्षेत्र सामाजिक अभियान चलाउनु पर्ने बताएकी छन्। चौधरी राजनीतिको कानुन तथा नीति निर्माण गर्ने ठाउँमा खबरदारी गर्दै कानुन कार्यान्वयनमा दबाब दिने सामाजिक अभियन्ता, सुरक्षाकर्मी, न्यायकर्मीले समाजमा यस्ता निन्दनीय कार्य गर्नेलाई कस्तो कानुनी सजाय हुन्छ चेतना दिने कलाकार, सेलिब्रेटी, अधिकारवादीले पनि आफ्ना स्थानबाट महिला पुरुष बीचको असमानताका खाडल पूर्ण र महिला पुरुष बराबरी भन्ने अभियान चाल्नुपर्ने जोड दिएकी छिन्। उनले एसिड आक्रमणबाट घाइते भई अस्पताल किर्तिपुरमा उपचार भइरहेकी पवित्रा कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनले स्वास्थ्य उपचारको सम्पूर्ण जिम्मा नेपाल सरकारलाई लिन र पीडितलाई न्याय दिन पीडकलाई हदैसम्मको कानुनी कारबाहीको माग गरेकी छिन्। दर्शकवृन्द, हामीले यो खबर मकालु खबरबाट लिएका थियौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ यस भिडियोप्रति? तपाईँका केही सुझाव, सल्लाह अनि प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला र यस्तै यस्तै भिडियो र न्युजका अपडेटहरू हेर्न भने नबिर्सिनुहोला भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।